फलामलाई चाहिँ एउटा चिज नियमित एउटा चिज खानुपर्छ है फलाममा पकाएको। अब चाहिँ हामीलाई हिँड्न हतार हतार भइराखेको छ। त्यसो हुँदाखेरि अब हामी अब व्रत बस्ने, पतिदेव पनि व्रत छ। त्यसो हुँदाखेरि हामी अब मिलिमिली खानुपर्छ नि त दुईजना भएर। अनि त्यसपछि हामी जाने। हामी भान्से, हामी गृहिणी, हामी महिला, हामी स्त्री जहिले पनि संयमित भएर कहिले पतिको भावना बुझ्नुपर्छ, कहिले छोराछोरीको भावना बुझ्नुपर्छ, कहिले आफ्नै पनि भावना बुझ्नुपर्छ है। आफ्नो भावनालाई अरूको भावनासँग कतिको मेल खायो भनेर हेर्नुपर्छ र सबैको भावना अनुसार काम गरियो भने, खाना तयारी गरियो भने सबैमा खुसी मिल्छ र त्यो खाना कस्तो हुन्छ भन्दाखेरि अमृत बन्छ, अमृत तत्त्व प्राप्त हुन्छ अनि खुसी दिन्छ है। आज अमलाकी एकादशीको दिन हामीहरूले ग्रहण गर्ने फलाहार तयारी भइसक्यो। पहिला भगवान नारायणलाई चढाउँछु अनि पतिदेवलाई दिन्छु र मैले पनि खाएर अनि त्यसपछि हामी पतिदेव र म भएर अनि व्रतबन्ध र गुनियो चोलीमा जाने हो। अब कस्तो कस्तो हुन्छ ती कार्यक्रमहरू म पछि हजुरहरूलाई देखाउँदै रहन्छु है त। सबैभन्दा पहिला नारायणलाई अर्पण, कृष्ण अर्पणमस्तु गर्नु पर्यो नि त। आज अमलाकी एकादशीको प्रसाद मैले भगवानलाई पनि अर्पण गरेँ, मेरा पतिदेवलाई पनि खाइबक्सेस है भनेर मैले खुवाइसकेर अब उहाँहरूलाई खुवाएपछि मैले पनि खानु पर्यो। हेरौँ है त कस्तो भयो। अरे वाह, यस्तो मिठो छ प्रसाद, जहिले पनि मिठो हुन्छ, महाप्रसाद बन्छ, अमृत तत्त्व भरिएको। त्यसले चाहिँ एकदमै आनन्द तृप्ति मिल्छ। ल हजुरहरूले पनि यस्तै बनाएर खानु होला। यो चाहिँ निरोगिताको प्रतीक पनि हो, आरोग्यता पनि प्राप्त हुन्छ र क्याल्सियम पनि प्राप्त हुन्छ है यो मखानाबाट। हजुरहरूले जाँगर निकालेर बनाएर खानु होला। Bye bye, see you soon.